अनरसा तिहार स्पेसल झरिला मजासँग फुलेको हजुरहरू कसरी बनाउनुहुन्छ? म चाहिँ जसरी बनाउँछु त्यसै गरी नै हजुरहरूलाई सेयर गर्दैछु। यसरी बनाउँदा पनि एकदमै मिठो अनरसा बनेर तयार हुन्छ। म पनि सिक्दैछु, त्यसैले गर्दा प्लिज मिस्टेक भएको ठाउँमा सिकाइदिनु होला है। मैले चाहिँ मोटा चामललाई 2-3 पानी पखालेर रातभरिको लागि भिज्न छोडिदिएँ। भोलिपल्ट पेपर टावल माथि राखेर यसलाई चाहिँ ओभाउनको लागि फिजाइदिन्छु। तर यो चामललाई चाहिँ घाममा भने नसुकाउनु होला। मैले चाहिँ भित्र नै 2-3 घन्टा छोडिसकेपछि चामल चाहिँ ओभाएर यतिको बन्यो। अब मिक्सरमा राखेर अनरसा बनाउने चामल चाहिँ जति सक्दो मसिनो हुने गरी पिस्नु पर्ने हुन्छ। मलाई चाहिँ अझै मसिनो भएको चित्त बुझेन, त्यसैले गर्दा छान्दैछु। चामलको पिठो छानिसकेपछि चाहिँ ल हेर्नुहोस् त, यतिको पर्फेक्ट मसिनो भइसकेपछि अनरसा बनाउनको लागि चामलको पिठो रेडी हुन्छ। अब 2 कप पिसेको चिनीमा चाहिँ 4 कप भर्खरै रेडी गरेको चामलको पिठो राख्नुपर्ने हुन्छ। अनरसा पहिलोचोटि बनाउँदै हुनुहुन्छ भने चाहिँ चामलको पिठो र चिनीको मात्रा चाहिँ यसरी नापेर बनाउनु भयो भने बिग्रिँदैन। बनाउँदा बनाउँदा अनुभव छ भने त that's fine, मैले कहाँ बिगारेँ प्लिज सिकाइदिनु होला। अनरसा बनाउँदा मेन ध्यान दिनुपर्ने पार्ट भनेको चाहिँ यति बेला पनि हो। अब यो चिनी र पिठोलाई चाहिँ जति सक्दो राम्रोसँग माड्ने, चामलको पिठो जति राम्रोसँग माड्यो अनरसा त्यति नै राम्रो बन्छ। अब यसलाई चाहिँ माड्दा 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 गरेर मजासँग थिचेर छोपेर 2-3 घन्टा छोडिदिने, फेरि 2-3 घन्टा पछि फेरि उही प्रोसेसमा मजासँग माड्ने। म चाहिँ बेला बेलामा हेर्दै माड्दै छोप्दै, बेला बेलामा हेर्दै माड्दै छोप्दै गर्छु, ताकि चामल र चिनीको मात्रा मिलेर यतिको नरम बन्नुपर्ने हुन्छ। कसै कसैले चाहिँ 1-2 चम्चा दुध राखेर कि त भने 1-2 चम्चा कागतीको रस राखेर माडेको पनि देखेको छु। म चाहिँ केही पनि राख्दिनँ है। मैले चाहिँ माड्दा माड्दा यतिको नरम बनाइसकेकी छु। अब अनरसा कतिको सानो ठुलो बनाउने हो त्यो अनुसार हातमा लिएर गोलो बनाउने। अब यो बटर पेपर माथि राखेर मजासँग प्रेस गरिसकेपछि चाहिँ सादा अनरसाको सेप चाहिँ बनेर तयार हुन्छ। अनरसाको माथि चाहिँ पोस्टेड कि के हो I don't know, मैले बिर्सेँ एक्ज्याक्टली है, त्यो राखेर पनि हजुरहरूले मजासँग अनरसाको सेप बनाउन सक्नुहुन्छ। आज चाहिँ मैले भुटेको तिल राखेर एउटा सादा बनाएँ, बाँकी रहेको चाहिँ यसरी तिल राखेर बनाउँदा पनि एकदमै मिठो अनरसा बन्छ। अब मिडियम टु लो फ्लेममा तताएको घिउ या तेलमा चाहिँ यो अनरसालाई राखेर मजासँग वान साइड अनरसामाथि तातो तेल हुचेल्दै जाने, यो बिस्तारै फुल्दै आउँछ, पाक्दै आउँछ। हजुरहरूले चाहिँ सेतो हुँदा नै पनि निकाल्न सक्नुहुन्छ। मेरो चाहिँ भिडियो खिच्दा ओर्दा अलि रातो नै भइसकेको छ। उही हेर्दा नराम्रो भए पनि अनरसा खाँदा चाहिँ एकदमै पर्फेक्ट छ। हजुरहरूले पनि यसै गरी बनाएर यो तिहारमा इन्जोय गर्न सक्नुहुन्छ। आजको मेरो यो सानो भन्दा पनि सानो।